एकअर्कालाई माया गर्ने यो त हो उपहार सृष्टिले दिएको नि। भुल्न पनि सकिन्न, टाढा जान मन मान्दैन, तिम्रो साथ बिना यो मन रमाउँदैन। दुःख सुखमा हात समाई सँगै हिँड्ने बाचा गरौँ है, मित्रताको डोरी हाम्रो कहिल्यै नटुट्ने बनाऊ है। हो, साथी हाम्रो, ला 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 ला, मायाको भरो, बाँच्ने छौँ सँगै मर्ने पनि।
अलराइट, अहिले हामी चाहिँ खाङ्गोल सानमा जाँदैछौँ, खाङ्गोल पहाडमा। अनि खाङ्गोल पहाडको एउटा चुचुरो यता, खाङ्गोलजेको चुचुरो चाहिँ उता भयो। चाहिँ खाङ्गोल सानमा पहिला चाहिँ गएर खाङ्गोलजेमा जाने योजना भयो। सो अहिले भने खाङ्गोल सानतिर प्रकृतिले बनाएको सुन्दरता है।
हो तल जङ्गल जङ्गल। हामी यो साइडबाट यसरी आयो होइन, यसरी के होइन हो त। नेपालबाट ल्याउनु पर्छ। त्यो अनि यत्रो जङ्गल बाटो आयो, केही देख्दैन त। चरा एउटा चिर चिर गरेर चरा उडाइदिएको।
होइन, कोरियामा यो फलफुल हुँदैन होला धेरै जङ्गलतिर नि। नेपालमा त धेरै खालको हुन्छ नि खानेकुराहरू।
बो यस्तो रिङ्गटा लाग्दो ठाउँ यार। संसार एपै हुँदैन हुँदैन हुँदैन। विपिन भाइ no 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 no, हुँदैन हुँदैन हुँदैन, त्यस्तो नगर्नु, त्यस्तो नगर्नु। अनि बिर्सनी झल्को आइरहने। क्विक क्विक।
के हो नि त पारी।
आम्बो कस्तो दामी के है।
हरियो पनि नेपालको धन भन्थ्यो त होइन रहेछ नि।
हरियो पनि, हरियो पनि।
हरियो।
मोजी गर्ने के, आफ्नै मनले जे चाहे त्यही गर्ने के, मन मोजी भनेको चाहिँ त्यो हो क्या।
आमाम, यो बाटो त दामी लाग्यो दाइ मलाई है।
जोडी जङ्गल होइन,
टक्क त्यो अन्डरग्राउन्डमा उहिले ओसामा बिन लादेनले खनेको सुरुङ जस्तै क्या बाटो पनि होइन।
हो
अघिदेखि यत्तिको बाटो भइदियो भए धेरै यात्रा भइसक्यो।
दामी छ यार।
पुरै नेपालको मिस हुन्छ होइन, भाइब आउँछ।
भाइ सबै छ नि,
नेपालको झलकलाई यसो मेटाउने कोसिस होइन।
कोसिस कोसिस मात्रै हो यो, पुरा भने होइन।
लड्दैछौँ, यस
विकल्प के छैन अरू।
कोसिस।
यो डाँडातिरको रुखहरू खासै बढ्दैन नि, किनभने
बढ्दैन।
किन?
त्यो चाहिँ एकदम हावाले धेरै हान्ने भएकोले त्यो बढ्न पनि खासै पाउँदैन कि।
हल्लाको हल्ला गरेर त्यस्तो है। सबै थाहा छ है विपिन भाइलाई।
आबुई
मैले पहिला वन जङ्गल तथा जङ्गल जनावरको निकै राम्रो अध्ययन गरेको छु कि।
जङ्गली जनावरका मालिक
आबुई
अब यो यिनीहरूको औसत आयु भनेको धेरै लामो, वर्षौँ बाँच्छ
हुन्न। ए हुन्छ चाहिँ
आबुई
होइन।
गफ सुन्ने हामी फेरि।
है।
यो बाटोहरूमा चाहिँ दायाँ बायाँ कहीँ जानु भएन हामी, सर्पा एकदम हुनसक्छ, त्यहाँनिर काँस लाग्न सक्छ, त्यो है।
हजुर।
ए त्यहाँ चाहिँ टाढा रहेछ नि हौ नि,
तपाईँहरूको मनमा केही अलिकति प्रश्न छ भने पऱ्यो नि त होइन।
योभन्दा टाढा रहेछ नि उता खाङवल चाहिँ।
हो नि,
यस्तो झाडीमा को हिँड्छ? हामी हिँड्छौँ, के मान्छे हिँड्नु, तर हामी हिँड्नुपर्ने बाध्यता छ, गाह्रो छ।
पक्कै मान्छे त हिँड्दैन होइन, गाह्रो छ हजुर। सबै बेसी झरे हामी लेक चढ्यौँ, सबै बेसी झरे हामी लेक
वाह वाह वाह,
चढ्यौँ,
चढ्यौँ,
चढ्यौँ
केही गऱ्यौँ, मेमोरी बनायौँ, पसिना पनि झार्यौँ, एउटा जिन्दगीलाई पुग्ने अन्तिम मुठीसम्म सास रहनेसम्मको लागि एउटा मेमोरी बनायौँ,
कविता वाचन गर्ने चाहिँ विपिन देवन हो।
बनायौँ,
साथीभाइ कमायौँ,
कमायौँ,
पैसा गुमायौँ,
घुमायौँ, रमायौँ।
थोरै समयमा धेरै रमायौँ होइन,
दुःख पनि पायौँ,
पायौँ, एकअर्काको मुटुमा छायौँ, माया
छायौँ।
यस्तरी चाहिँ भिडियो बनाउनु नि हामी चारको टेकेर भए पनि।
पिरेम लायौँ। आम्बो हेर्नु हौ, हत्तेरीका नेपालको धन हरियो वन भन्दै होइन रहेछ नि,
ल
लु फाइनल्ली आइपुग्यो है। लु
कोरियाको वन कोरियाकै धन
हो रहेछ,
हो रहेछ नि होइन।
हो रहेछ।
यत्रो जङ्गल छ, एउटा बाघ धरी छैन, मुसा धरी छैन होला
अनि अघि त यत्रो सर्प छ भनेर त्यहाँ यत्रो साइन बोर्ड राखिरहेको छ
त्यही त साइनबोर्डमा मात्रै रहेछ सर्प चाहिँ।
होइन कि। यो यस्तो यो प्रकृतिहरू देख्दै गर्दा चाहिँ एकदम यस्तो अनुभव हुन्छ कि मलाई चाहिँ है,
कस्तो अनुभव हुन्छ हौ भन्नु त।
मन मेरो नेपालमै छु जस्तो फिल हुन्छ क्या भाइ।
है।
त्यो वरिपरिको डाँडाहरू देख्दै गर्दा होइन, म चाहिँ मेरो ठ्याक्कै इलाम, मेरो घरदेखि देखिने वरिपरि पाँच थरको डाँडाहरू, इलामको डाँडाहरू यस्तै छ क्या दाइ।
सेम त्यसै यस्तै है।
हो हरियो पनि, अग्लो बाढ पनि है।
अनि बस हरियो पनि एकदम होइन, अग्लो पहाड पनि होइन,
त्यही त,
खुसी पो लागेर आउँछ हौ घरिघरि त। तर जहाँ देखे पनि सहर एउटै ठाउँ जस्तो लाग्ने एकदम।
सच अ नाइस प्लेस होइन। अहिले चाहिँ हामी
म त 100मा 100 दिन्छु यार
के अरे
खङवाल चाहिँ।
खाङवल चाहिँ सामान खाङवल सानमा छौँ। जे चाहिँ ऊ खाङवल चाहिँ परि हो पार
हामी लगभग अघि हामी अहिले 950को हाइटमा छौँ लगभग,
1100 रहेछ हौ।
1100 आउनु।
1100 मिटर समुद्र सतहभन्दा माथि खाङवल सानमा छौँ अहिले। खाङवलजेमा हामी समिट गर्न बाँकी नै छ, किनकि भर्खर खाङवल सानको समिटमा आइपुग्यौँ।
हेर्नु न यार, जहाँ छ यार हरियाली यार।
विपिन भाइ हेर्नुहोस् त, म मारेको छ यार एकैछिन है। ल यता यता पनि देखाउनु
ल हेर्नु सक्नुहुनेछ सिम्सन मगरको युट्युब च्यानलबाट।
अझै। ल
हाम्रो प्यारो दाजुको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सबैले।
यस्तो डाँडामा आएर है प्रमोसन,
बिना सिद्धि एक रुपियाँ नखाइकन, एक रुपियाँ नखाइकन ल
thank you so much. तर सुनिन्न होला, धन्यवाद। हेट मारेको छ।
ओह्रालो ओह्रालो गरेर।
तर यस्तो हिँड्न खुब मजा आउँछ होला है रोडमा
त्यही त हो, सानो सुन्दर रहेनछ हौ।
है, सरर आनन्द
तर यो फेरि यहाँको कोरियाको जमिन कस्तो अडिलो क्या फेरि,
हट
नभासिने होइन।
यो यस्तो मात्रै ओह्रालो कटिङ गरेर लगेको छ होइन, नत्र यतिको ओह्रालोमा त पहिरो जानुपर्ने नि त।
पहिरो गएर होइन केही भएको छैन,
होइन, प्रकृतिले पनि साह्रै मात्रै साथ दिएको कि यो ठाउँमा विकासको कुराहरूमा होइन।
छ्यास केही भएको छैन हो।
अलिकति
तर यिनीहरूको के भन्छ यो बाटो ऊ पनि त पानीको निकासहरू राम्रो गर्दो रहेछ।
यहाँ चाहिँ फेरि सोलर इलेक्ट्रिसिटीको पोइन्टहरू पनि छ डाँडा डाँडामा,
ऊ रहेछ ऊ। वा,
तपाईँ हेर्नु है, अब पहाड नेपालमा अग्लो अग्लो छ नि त चुलीहरू पहाडहरू
डाँडापछि डाँडा।
अब यहाँ त के यस्तो।
कति जति निकाल्नु भयो त है लाइटबाट,
लाइटबाट 6 लाख समथिङ पुगेछ निकालेको।
टिकटकको लाइटबाट समुदायले?
हजुर,
मैले त धेरै छैन, अलिअलि निकालेको थिएँ। मैले त मानव जति पनि निकालेँ।
प्रकृतिले दिएको चाहिँ धनै छ,
मारेको छ नि होइन यो ठाउँले।
मारेको छ। खरबौँ खर्च गरेर पनि आउन सकिन्न यहाँ।
हो भने
दाइ मलाई होइन, मैले संरक्षणको हाइटमा मैले के थियो देख्नु पाइनँ है। आप्सनको यो देखेको होइन, थर्डमा यो आयो उल्सानको तपाईँको खाङ्वलसानमा, खाङ्वल चाहिँ त्यता अरे होइन। तर यो चाहिँ such a peace nice place एकदम बबाल।
You are satisfied with this?
एकदम सेटिस्फाई छु क्या यो वरिपरिको यो होइन प्राकृतिक सुन्दरता एकदम बबाल है। यस्तो कस्तो भने अब हामीलाई त अलिक रिफ्रेस आएको छ नि त, एकदम बबाल। के भन्दा एकदम शरीरले हल्का भइरहेको छ क्या।
यत्रो हिँड्यो पनि होइन
एकदम।
हो, जानेको कुरा चाहिँ
यहीँ होला, फर्क्यौँ होला।
यही होला। विपिन भाइ त गएको गइ भयो त फेरि कता?
ऊ त ऊमा बसिरहेको छ शीतलमा यहाँ।
त्यही हो हाम्रो गान्तोकै गान्तोकै यही हो
यही रहेछ समिट, यही रहेछ।
हो। दिपेन भाइ अब है, अब यता छोड्नु।
ल
यो सल्लाह घारी पनि उक्लोको छ नि सुन्दै, सल्लाह सल्लाह छ नि रोकेको जस्तो क्या अब भएको कुरा होइन।
हजुर फर्क्यौँ अब, समिट यही रहेछ। ल छ के अरे खाङ्गोलसानको समिट यही हो। अब हामी खाङ्गोल चाहिँ जान्छौँ, त्यो पोइन्टमा, त्यो पोइन्टसम्म जान्छौँ। त्यसपछिबाट back to city again. Dipen भाइको केही शब्द गएको छैन, ल भनिदिनु पऱ्यो केही।
थकित भइरहेको छु।
थकित होइन, थकित मुडमा मान्छे चिलमा होइन, त्यस्तै छ।
हजुर। हजुर दाइ।
होइन होइन होइन, अहिले चाहिँ खाङ्गोलसान चाहिँ समिट पछि खाङ्गोल चाहिँ जाँदैछौँ, माथि छ समिट चाहिँ। खाङ्गोलसान चाहिँ यो साइड हो। हिँडिरहेका छौँ, यात्रा गरिरहेका छौँ। अहिले स्थानीय समयअनुसार 4:30 बजेको छ बेलुकाको। अब हामी कति बेला पहाड समिट गर्छौँ, त्यस पश्चात भने हामी फर्किनेछौँ आफ्नो वासस्थानतर्फ। आजको मेमोरी साह्रै नै राम्रो भएको छ।
दाइको मैले फोटो यस्तो टाइम निकालेको छु।
मेरो ओ खाङ्गोल चढ्नु चाहिँ धेरै बेर लाग्यो, म्याक्सिमम टाइम लाग्दैछ, 1 घन्टा बढी भइसक्यो हिँडेको। खाङ्गोलसान जतिको चाहिँ भन्ठानेको, तर अझै अग्लो रहेछ।
होइन ठुलो पारी डर हुन्छ होला।
बाटोहरू हिँड्दैछौँ।
समिट आइपुग्यो। क्याम्पिङ यहाँ हाल्नु नै दामी हुन्छ।
त्यो पर पुगेनौँ क्या, उ यहाँसम्म पुगेको।
हो, त्यो परक होइन पल्लोमा जस्तो लाग्यो। पल्लो त्यसको फेरि त्यो ठुलो अगाडिको झ्याप्सु छ नि, झ्याप्सु त्यहाँ झ्याप्सु, तर केही छैन,
पुगेको मानौँ
पुगेकै मानौँ।
नो रिग्रेट।
हिरो मान्छे त गोरु पनि उस्तै।
सोमनाथ लास्टमा बोल्नुहुन्छ हौ।
कहाँ मन परिसक्यो।
अझ भिडियो कलमा बोल्दा त कोरियन वैज्ञानिक हिसाबको कुराहरूमा चाहिँ अलिकति कम्प्लेन गर्दा ठिकै होला। यस्तोतिर त गरेको नि होइन।
विकासको कुरामा त नो कम्प्रोमाइज होइन। एक छेउमा नजानु विपिन भाइ, छेउमा नजानु। जता हेऱ्यो उतै रमाइलो है। तलबाट हेऱ्यो तलैबाट रमाइलो, माथिबाट हेऱ्यो माथिबाट, दायाँ बायाँ। ओ my God, यस्तो पिसफुल ठाउँ के, such a very nice memory, my goodness. ल खाङ्गोल सान र खाङ्गोल चाहिँ त्यसपछि एउटा सिनबुल सान जाँदैछौँ। सिनबुल सानबाट चाहिँ हामी सिधै झर्नेछौँ घरतर्फ। अब चाहिँ हामी जाँदैछौँ।
आइफोन 17
जति हेऱ्यो त्यति मनमोहक दृश्यहरू देखिरहेको छौँ। फर्किन मनै छैन, यद्यपि फर्किनै पर्छ। आम्बो मारेको छ फेरि यतातिर।
पनि दामी छ है फेरि।
आम्बो नि लो न, झन् हेऱ्यो झन् राम्रो।
झन् हेऱ्यो झन् झन् राम्रो।
के हो यस्तो यार।
जाने पनि रहेछ
अरे वाह, के हो यो?
ल घर फर्किन्न हौ आज त।
एकदमै त्यो के भन्छ अरे त्यो
हेर्नुहोस् त, 5 करोड नेपालीले हेर्नै पर्ने भिडियो यो।
के हो?
कुन चाहिँ त्यो
ओ त्यो
विद्युत उत्पादन होइन।
इलेक्ट्रिक, त्यो एयर इलेक्ट्रिक उयो हो क्या, एयर इलेक्ट्रिक प्यानल हो।
जता हेर त्यतै राम्रो छ यार, के गर्ने बा।
मारेको छ ह्यान्डसम मान्छेहरू, त्यसपछि एउटा ब्युटिफुल प्लेस होइन, के चाहियो। मारेको छ हौ, मारेको छ, सकिन्न रहेछ यो त।
यो त एक दिनमा घुमिन सकिने रहेछ हौ।
हेर्नु त त्यता कति मनमोहक छ झन्, कति रमाइलो छ त्यहाँ।
जत्ता त्यो राम्रो।
हट, जहाँसुकै बाटो बनाइदिएको छ फेरि बाटो
एक महिनासम्म क्याम्पिङ बसेर बस्दा पनि
उतासम्म हो, त्यो बाटो तलतिरै जाने रहेछ कि उतै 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 उहाँ जाने रहेछ कि उतै अर्कै सहर पुग्दो रहेछ।
जाने बाटो कता हो फेरि?
ओ हेर्दै उहाँ ऊ एलसिडी बिल्डिङ, अँ
त्यो पनि छ बाटो।
त्यता पो हो र।
ओ
ओ पर्सा चाहिँ हुन्डेको एलसिडी बिल्डिङ देख्छ त।
उहाँ हेर्दै उहाँ
हो कि क्या हो?
I park.
पर I park देखियो।
आँखा चाहिँ तपाईँ के खानुहुन्छ दाइ?
म त अन्डा खान्छु नि हौ।
हो र, अन्डा खारे हो?
हो नि, डिम्बा हो नि,
डिम्बा मनपर्छ कि मन पर्दैन? डिम्बै हो
रानी चाहिँ खानुहुन्छ भाइ।
रानी रानी खानुपर्छ।
होइन, रानी नै खाने हो दाइले।
बो उहाँ रहेछ यार।
रानी चाहिँ होइन नि।
बिल्कुल हो नि त्यो, हुँदैन है।
ल हेर्नु न उहाँ I park, दुईवटा यस्तो पखेटा फिन्जारेको I park, अनि आई पार्कको
I park आँखा देखियो के?
ए हो रहेछ, ऊ हो रहेछ।
पछाडि एलसिटी, एलसिटी। अल राइट, अहिले भने उल्जुगुन आइपुग्यो। हिस्ट्री यहाँ लेखिएको रहेछ, उल्सान खङ्याक्सी उल्जुगुनमा हो यो। दुईवटा स्तूपा पनि छ सँगै। र
यस्तो यहाँबाटै खिच्दा हुने रहेछ ल।
सिनबुलसान चाहिँ हाम्रो लास्ट समिट हो। ए हो सिनबुलसान।
सिनबुलसानमा फोटो खिचेर हामी लागौँ है त। राइट now चाहिँ हामी सुरुमा चाहिँ उल्जुगुनमा छौँ, तर हामी खाङवलसानबाट खाङवल्जे, खाङवल्जेबाट उल्जुसान, यो तिनवटा पहाडहरू आज समिट गरियो। जता हेऱ्यो त्यतै राम्रो छ, आँखा हटाउन मन छैन, तर यद्यपि आजको फर्किने समय आएको छ। सो आजको लागि यो धेरैवटा पोइन्टहरू, धेरैवटा ब्युटिफुल ठाउँहरू देखाउँदा देखाउँदै आजको समय यहीँ सकिएको छ। So see you in the next video. Thank you for watching. So keep supporting, keep loving guys. Bye bye.